फुल्छ हामी उतै सार्वभौमै फैलिएका मेची महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाको आचरण, वीरहरू ज्ञानभूमि शान्ति भूमि तराई पहाडी हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति सन्देश, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
पहाडमा जाडो बढे तराईले सेक्नुपर्छ, आँधी आए तराईमा पहाडले छेक्नुपर्छ। होइन भने देशभक्ति छैन हाम्रो छातीभित्र, होइन भने देशभक्ति छैन हाम्रो छातीभित्र, माटोलाई चोट लाग्दा मुटुहरू दुख्नुपर्छ। विदेशको व्यस्तताको बावजुद पनि आजको यस कार्यक्रम तीज महोत्सवलाई भव्य र सभ्य रूपले सफल पार्नको लागि पाल्नुहुने तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूमा अन्तर्राष्ट्रिय कलाकार समाज युएईको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट साङ्गीतिक अभिवादन टक्र्याउन चाहन्छु, स्वीकार्नुहोस्। हजुर, गोरी हो या काली होस्, ससुराली जाँदा साली होस्, देश बिगार्ने नेतालाई गाली होस्, तपाईँहरूलाई इन्टरटेन गराउने कलाकारहरूलाई के होस्? समझदार हुनुहुन्छ, एकचोटि पर ताली, तालीको अपेक्षा राख्छु।
नजाऊ नजाऊ टाढा टाढा, हे नजाऊ नजाऊ टाढा टाढा, आऊ बस आँखैमा, जुनी कुनी खेलिरहौ मेरो काखमा। चाहन्छु म तिमीलाई नै, चाहन्छु म तिमीलाई नै, चाहन्छु म तिमीलाई नै, चाहन्छु म तिमीलाई नै।
नआउन आउन नजिक नजिक, नआउन आउन नजिक नजिक, धुप धुपको मनाई सजाएर राख हामी आफ्नो मलाई। चाहन्छु म तिमीलाई नै, चाहन्छु म तिमीलाई नै, चाहन्छु म तिमीलाई नै, चाहन्छु म तिमीलाई नै।
यस अन्तर्राष्ट्रिय नेपाली कलाकार समाजको उपाध्यक्ष रेखा घिमिरे एकदमै स्वागत गर्न चाहन्छु र धन्यवाद दिन चाहन्छु यहाँहरूलाई। र अब यो हाम्रो एउटा नेक, एकदमै राम्रो कामको लागि आयोजना गरिएको यस कार्यक्रममा हामीले जो दुबईमा पहिलोचोटि नै कार्यक्रम गर्दै गरेको भएर केही कमी कमजोरी त्रुटिहरू भएको छ, हुनसक्छ। यहाँहरूले त्यसलाई चाहिँ एकदमै कन्सिडर गरेर यस कार्यक्रममा जसरी उपस्थिति जनाइदिनु भयो, एकदमै ह्युज क्राउडमा उपस्थित जनाइदिनु भयो, त्यसको लागि मुरी मुरी धन्यवाद दिन चाहन्छु। र आउँदा दिनहरूमा पनि यहाँहरूको उपस्थिति यसै गरी रहोस् भन्ने मेरो भनाइ राख्दै आजको यस कार्यक्रममा पाल्नुहुने नेपालबाट हाम्रा आदरणीय कलाकारहरू एकदमै स्रष्टाहरूलाई चाहिँ एकदम हार्दिक नमन गर्दै कार्यक्रम सुरुवात गर्दैछौँ। भरपुर रमाइलो गर्नुहोला, एकदमै राम्रो रिजनको लागि आउनुभएको छ यहाँहरू र एकदमै इन्जोय गरेर जानुहोला।
यस कार्यक्रमलाई सफल पार्नको लागि मन, वचन र कर्मले सहयोग गर्नुहुने सम्पूर्ण प्रायोजक सङ्घ संस्था एवं समादरणीय व्यक्तित्वहरू, जसका कारणले यस कार्यक्रमलाई यहाँसम्म ल्याउनको लागि धेरै ठुलो सहयोग गर्नुभएको छ, उहाँहरूप्रति हार्दिक नमन गर्न चाहन्छु। प्रायोजक सङ्घ संस्था एवं समादरणीय व्यक्तित्वहरूप्रति हार्दिक नमन गर्न चाहन्छु। विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका समादरणीय अग्रज समाजसेवी मनहरू, अन्तर्राष्ट्रिय नेपाली कलाकार समाज युएईद्वारा आयोजित बृहत सांस्कृतिक कार्यक्रम तीज महोत्सवलाई अहोरात्र खटेर प्रचार प्रसारमा सहयोग गरिदिनुहुने पत्रकार महासङ्घ युएई एवं युएईमा कार्यरत सम्पूर्ण पत्रकारज्यूहरू, अन्तर्राष्ट्रिय नेपाली कलाकार समाज युएईद्वारा आयोजित बृहत सांस्कृतिक कार्यक्रम तीज महोत्सव 2072 सफल पार्नको लागि नेपालदेखि पाल्नुभएका समादरणीय अग्रज कलाकार ओजस्वी व्यक्तित्व समादरणीय दाजु मनोज गजुरेलज्यू, चर्चित लोकगायिका कृष्ण गुरुङ, साथै सुन्दरी नायिका प्रियङ्का कार्की, जयगीत सङ्गीतको नारा गाउँदै युएईलाई कर्मथलो बनाएर जयगीत सङ्गीतको नारा गाउने सम्पूर्ण प्रिय कलाकार साथीहरू लगायत उपस्थित सम्पूर्ण प्रवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा, विशेष गरी महिला दिदीबहिनीहरूको महान चाड हरितालिका तीज पर्वको सुखद उपलक्ष्यमा यहाँहरूको प्रवासको दिन सुखमय रहोस्। हार्दिक मङ्गलमय शुभकामना।
I love Nepal. I've been going to Nepal now for 4 years and it feels like my home. So thank you so much. Dhanyavad. Thank you.
महिला वृन्दलाई म यो महिलाहरूको महान पर्व तीजको लागि धेरै धेरै शुभकामना दिन चाहन्छु।
नेपालमा गएको विनाशकारी भूकम्पबाट पीडित व्यक्तिहरूलाई केही हदसम्म भए पनि राहत मिल्छ कि भनेर उहाँहरूले ल्याएको यस एजेन्डामा नमस्ते ट्राभल र एयर अरेबियाको तर्फबाट यो आजको यस कार्यक्रमलाई सहयोग मुख्य प्रायोजकको रूपमा सहयोग गर्नु पाउँदा मलाई अति नै खुसी लागेको छ।
तहे दिलबाट म आफ्नो व्यक्तिगत र नेपाली समाजकोबाट धन्यवाद दिन चाहन्छु।
तिमी नै हो मेरो सरगम, तिमी नै हो, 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 यो मनदेखि यो तनदेखि तिमीलाई माया गर्छु म। यो मनदेखि यो तनदेखि तिमीलाई माया गर्छु म।
किन बढ्दैछ ढुकढुकी मुटुको, किन झझल्को झल्ली झल्ली आँखामा, कोही आउँछ आज मेरो माया लिएर। किन बढ्दैछ ढुकढुकी मुटुको, किन झझल्को झल्ली झल्ली आँखामा, कोही आउँछ आज मेरो माया लिएर। किन बढ्दैछ ढुकढुकी मुटुको, किन बढ्दैछ ढुकढुकी मुटुको।
वास्तवमा ती नेपाली जनताका अनन्य मित्र, नेपाल देशका नजिकका छिमेकी, आफ्नो भाषण कलाले सबैलाई लट्ठक बनाउने मित्र राष्ट्र भारतका प्रधानमन्त्री श्री नरेन्द्र मोदी नेपालका लागि एक सभामा आउँदै हुनुहुन्छ। माननीय मोदीज्यूलाई जोरदार तालीका साथ स्वागत गर्न हार्दिक अनुरोध गर्दछु।
नेपाल के चेलियों बेटियों, हिंदुस्तान के लेडियो जेंटो और दुबई के हबीबो हबीबियों, मैं सबसे पहले यहाँ के नेपाली दिदी बहनी को तीज में बधाई देने आया। मैं जब काठमांडू से आपके प्रियंका कार्की के साथ आया, उनको मैंने कहा I love you Priyanka, लेकिन आपके प्रियंका ने कहा देखिए मोदी जी, चांद चांदनी से होती है, सितारों से नहीं। प्रेम एक से होती है, हजारों से नहीं। मित्रों, मैंने पहली बार जब काठमांडू आया तो देखा कृषि प्रधान देश नहीं था। वहां का हर एक नौजवान सूटकेस बोककर विदेश की तरफ काम करने जा रहा था। तो मुझे लगा नेपाल अब कृषि प्रधान देश नहीं रहा, कामदार प्रधान देश बन गया। इसीलिए मैंने सपना देखा कि आपको बता दूं, नेपाल उस दिन बनेगा जिस दिन यहाँ नेपाल के युवा विदेश में काम करने के लिए नहीं, नेपाल के तरकारी, चावल और पानी बेचने के लिए दुबई में जिस दिन व्यापार करने आएंगे, उस दिन वो सुंदर भूमि विश्व के सबसे धनी बन जाएगा।